DP Digital Creation.
यहीँ राखेको थिएँ त मैले।
मैले विदेशबाट फोन गरेर यो गौरीको बेउमा त्यत्रो दाइजो नदेऊ बा नदेऊ बा भन्दा भन्दै पनि दाइजो सहित कुम्ल्याएर यसको बिहे गर्यौँ। न अहिले यसको घरबार भयो, त्यतिकै माइतीमा थेचारेर बसे। मलाई अब केही पनि थाहा छैन, केही जान्दिनँ म।
ओइ केटी, त उठ, उठ भनेको, उठ यहाँ भनेको सुन्यास्? मैले माथि राखेको मेरो कोठाको गहना कहाँ पुऱ्याइस् भन्? हँ? कहाँ चोरेर बेचिस् भन्? किन नबोलेको? हँ? बोल्न भनेको, कहाँ पुऱ्याइस् तैँले? अझ बोल्दिनस्? हँ? कहाँ चोरेर बेचिस्? कति पैसामा बेचिस्? हँ?
मलाई थाहा छैन भाउजू।
मैतमा बसेर खान पुगेन र अब मेरो कोठा कोठा गएर चोर्न पनि थालिस्? हँ?
मैले जीवनमै सोच्न नसकेको कुरा तपाईँले म माथि कसरी दोष लगाउन सक्नुभयो भाउजू?
मलाई के थाहा छैन भने तैँले ठानेछिस् हो? हो? यो अनुहार हेर्दा बिहान तैँले तेरो दाइ बनाउँदालाई पैसा दिएको मेरो यही आँखाले देखेको। अझ ठुलो कुरा गरिदिरहेछे होइन? तँसँग त पैसा एक रुपियाँ पनि छैन, कहाँबाट ल्याइस् त नत्र भने पैसा तैँले? हँ?
मैले यो तँलाई पैसा दिएको कुरा कसैलाई नभनेस्। यो कुरा फेरि विदेशमा मेरा छोराछोरीले थाहा पाए भने मलाई किचकिच गर्छन् के है।
बोल न, बोल भनेको चोर्नी, कहाँ गएर बेचिस्? हँ? कति पैसामा बेचिस्?
बुहारी, तिमीले गौरीलाई कस्तो नचाहिँदो आरोप लगाउन जाने कि? यसलाई मैले राम्रोसँग चिनेको छु। यसको बानी बेहोरा मलाई राम्रोसँग थाहा छ, किनकि यसलाई जन्म दिने, यसलाई हुर्काउने बुवा हुँ म। यसले कहिल्यै पनि मेरो खल्तीबाट एक रुपियाँ पनि मलाई नसोधी झिकेकी छैन।
अनि तिमीले अहिले आएर यस्तो नचाहिँदो आरोप लगाउँछौ।
मैले त्यतिकै आरोप लगाएको होइन बुवा, मैले मेरै आँखाले देखेर मात्रै म कुरा गर्दैछु। सन्तेलाई पैसा दिएको पनि मेरै आँखाले देखेको छु र फुपू आउँदाखेरि चामल कसरी जान्ने भएर लिएर आएकी थिएँ, कति नै आफैले कमाएर लिएर आए जस्तो, त्यही भएर बनेको बुवा मैले।
चुप लाग्नुहोस् भाउजू, तपाईँ जे पाए त्यही नबोल्नुहोस्। तपाईँ कस्तो मान्छे हो यो सारा गाउँलेलाई थाहा छ। सबैको अगाडि मेरो गोजीबाट आमाको गहना लगेको होइन तपाईँले? आफूले त्यो सामान जतनसँग नराख्ने अनि मेरो बहिनीलाई दोष लगाउने, कतिसम्मको अन्याय हो तिम्रो भाउजू।
मैले घरमा त्यसरी लुकाएर राखेको सामान घरकोले नचोरेर कहाँको पल्लो गाउँकोले आएर चोर्छ त? लु भन्नुहोस् त मित बुवा।
अब कुरो तिमीहरू सबैको जायजै हो। रह्यो घरभित्रको कुरो, हेर है, सामान हराएको छ हाम्रो घरमा, बाहिरको मान्छेले आएर त चोरेन। यी घरभित्रैका मध्ये कसैको काम हो यो। अब यो गौरी छोरीले लामो हात गरी भनेर मैले चाहिँ भन्न सक्दिनँ। यत्रैदेखि चिनेको त्यसलाई, त्यसैलाई हुर्काएको मैले। त्योबाट यस्तो काम हुँदैन, भएकै होइन। कोबाट गल्ती भयो त अब खोज्न पर्यो। तिमीहरू पनि त सबै जान्ने बुझ्ने नै छौ, जम्मै कुरो मित भएको थाप्ला किन हाल्छौ त नि?
होइन तिमी चाहिँ के भएको हँ? किन चुप्प लाएर बसेको नुन खाएको कुखुरा जस्तो गरेर? तिम्रो बहिनीले यत्रो काण्ड गर्दा पनि तिमी चुप्प लाएर बस्छौ? मेरो भाइ बहिनी भएको भए त नि मैले के के गरिसक्थेँ, कति लपेटा लगाइसक्थेँ।
गौरी, के तैँले त्यो गहना चोरेकै होस्? साँचो कुरा के हो प्रष्ट भन्। यदि चोरेकै होस् भने पनि केही छैन, तै राख।
दाइ, के तपाईँलाई लाग्छ मैले चोरेकी हुँ भनेर? तपाईँले विश्वास गर्न सक्नुहुन्छ तपाईँकी बहिनीले चोरेकी होले भनेर?
समय र अवस्था अनुसार मान्छेको विचार र व्यवहार पनि परिवर्तन हुन्छ बहिनी। मलाई थाहा छ, हिजो अस्ति त त्यस्तो गर्दैन थिइस्, आजभोलि तेरो परिस्थिति पनि त त्यस्तै बनेको छ। के थाहा अनायासै त्यस्तो गर्न पुगिस् कि त?
दाइ, मैले कहिले पनि सोचेकी थिएन तपाईँले म माथि यस्तोसम्म सोच्नुहुन्छ भनेर। आज मेरो परिस्थिति देखेर मलाई यति ठुलो शङ्का गर्नुभयो।
छोरी गौरी,
के का छोरी नि चोरेर हिँडेपछि
तिमी नकराउ ए बुहारी, छोरीलाई हुँदै नभएको आरोप लगाएर त्यसको चित्त किन दुखाउँछौ ए?
मनहरीजी, खै त पैसा? मैले सामान दिन्न दिन्न भन्दा भन्दै हजुरले लिनुभयो। मैले हजुरलाई पहिल्यै भने होइन तिनीहरूले तिर्न सक्दैनन् भनेर।
ल क्या ल, अब म मिलाउँछु भनेछु के अरे, ल अहिले राख्नु त। के गर्ने होला क्या, ए छोरा बुहारी हो, खड्का साहुले त ख्याम ख्याम पारे पारै छ। लौ न, यो यसो मिलाउनुतिर जानु पर्यो क्या तिमीहरू।
एउटालाई रक्सी धोक्न पाएपछि संसारै त्यही हुन्छ, अर्कोलाई जुवा तास खेल्न पाएपछि घरबारै सबै बिर्सिने, अर्की बनाउँदै चोर्नलाई ठिक्क। म त केही पनि जान्दिनँ।
होइन, यिनी भाउजूलाई के भएको छ आजकल? म तास खेलौँ कि घुमौँ कि डुलौँ कि, जहिले यिनलाई मेरो चियो चर्चो छ। सम्झाउ है दाइ तिम्रो बुढीलाई, तिम्रो बुढीको पारा देख्दा पनि दिमाग सन्केर आउँछ।
सन्ते, त चुप लाग, भाउजूसँग मुखमुखै नलाग।
भाउजू भनेको त आमा समान हो। तैँले गल्ती गर्दा गलत भयो अनि सही गर्दा सही भयो भन्ने त उसको अधिकारै हो।
हो, मैले माने भाउजू आमा समान हो, तर उनले पनि त मलाई मान्न पर्यो छोरा सरह। खै त छोरा सरह मानेको? अहिले उनीसँग पैसा छ, घरको ऋण तिर्दिए हुन्न? पछि मैले कमाएर त्यो पैसा सबै म तिर्दिन्छु त।
मिल्दा यो कुरा पछि गरौँला, मलाई अलि टाउको दुख्ला, म निस्केँ।
ल ल ओए बाबु, ओए ठुला, कस्तो पछि गराउन भन्ने हो र?
मिल्दा पछि गरौँला कुरा भयो।
हेर्नु मलाई फोन आएर ख्याम ख्याम पारेका छन्, अनि तिमीहरू यसरी फुत्त फुत्त हिँडिदिएपछि त अनि मैले कसरी व्यवहार मिलाउने हो र?
मितबा, देख्नुभयो नि दाइ भाउजूलाई, यिनीहरूसँग पैसा भइ भई पनि नभए जस्तो गरिरहेका छन्। कसरी हुन्छ भाइलाई दबाउने पक्षमा छन्। सुन्नुहोस् न मितबा, उदयराम साहुको ऋण पनि हजुर तिर्दिने भन्नुभएको छ, किरिया खर्च पनि हजुर नै तिर्दिनुहोस्। हामीले तिर्न सकेनौँ भने बरु यो घर हजुरकै नाममा गरिदिउँला।
राम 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 राम, यस्तो कुरा नबोल त कान्छा। के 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 सोचेको तैँले मलाई? हँ, तिमीहरूको यो घरबारी उठाएर चाहिँ म खुसी भएर बाँचौँला त? नहुने कुरा बोल्छ बज्जे। अब अहिलेको गर्जो टार्न पर्यो, पैसा जसरी पनि तिर्नु पर्यो भनेको मात्रै हो क्या मैले मिज्यू। अब तिमीहरू पनि कोसिस गर, खोज, खोज्ने ठाउँमा खोज, कसै कसै गर, बिलौना गर। अब सक्दै सकेनौ, केही लाउँदै लान भने म छु नि त, म मर्या छु र केही न केही म पनि त अरमला।
जय होस् मेरो मिज्यूको, जय होस्। मेरो परिवारलाई जति बेला अप्ठ्यारो पर्छ त्यति नै बेला मेरो मिज्यूको उपस्थिति हुन्छ। दैवले मलाई जति बेला ठग्छ त्यति बेला मेरो मिज्यू सहारा बनेर उभिनुहुन्छ। म धेरै भाग्यमानी छु तपाईँ जस्तो मित पाएर मिज्यू।
आमै नि मिज्यू, त्यस्तो भगवान सगवान भनेर मलाई किन त्यस्तो पाप बोकाउनुहुन्छ मिज्यू? मैले हजुरलाई कस्तो सोचेको छु त्योभन्दा बढी हजुरले के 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 भनेर मलाई आँखाभरि आँसु पारिदिनु भयो। हजुरको घरको लागि मैले के गर्न सक्छु मैले गर्छु मिज्यू। हजुरले मलाई लगाएको गुण मैले जीवनभरि बिर्सिन सक्दिनँ। अहिले अब त्यस्तै पर्यो त नि, अब कसरी गर्छु टार्ने भनेको मात्रै हो। तैपनि म गर्छु के अरे कोसिस, हजुरले चिन्ता केही गर्नु पर्दैन मिज्यू। कान्छा कसो गर्ने हो त बाबै, अब कोसिस चाहिँ गर्नु पर्यो है। म पनि गर्दैछु, अहिले म जान्छु त।
मितबा, कोसिस त म पनि गर्छु, तर मबाट सम्भव छैन, हजुरबाटै आश राखेको छु।
खै अब तिमीहरू त्यस्तो भन्छौ, एउटा कुरै नसुनिकन हिँड्यो, कसो गर्ने गर्ने, मैले त व्यवहार मिलाउनै नसक्ने भएँ क्या मिज्यू। अब जसो होला होला, हजुर पिर नमान्नु, अहिले म जान्छु है मिज्यू। हस् नमस्कार।
हस् मिज्यू,
के हो के हो के
ल हे मिज्यू, राम्रोसँग जानुहोस्। सन्ते,
हजुर बा।
तेरो मितबाको चित्त चाहिँ कहिले पनि नदुखाएस् है।
हुन्छ बा, म मितबाको मन किन दुखाउँछु र? बरु 1000-1500 छ भने दिनु न, सानो एउटा जरुरी काम छ।
अन कान्छा त के भएको आजभोलि? तँलाई कहिले 1000 रुपियाँ चाहिन्छ, कहिले 1500 रुपियाँ चाहिन्छ, कहिले 500 चाहियो भन्छस्। मसँग त त्यत्रो कहाँ पैसा छ र बाउ? उही 100 रुपियाँ 50 रुपियाँ त हुन्छ, त्यो पनि मैसँग हुनुपर्छ नि। केही गरी कोही भिक्षु नै आइहाल्यो भने पनि त उनीहरूलाई दिन चाहियो नि होइन? लौ भन त, बरु जा, त्यो गौरी रुँदै कता गयो होला, जा जा, त्यसलाई खोजेर लिएर आइज।
ल ल।
छोरी, के भयो तँलाई, किन रोके?
दाइ भाउजूले गाली गर्नुभयो आमा।
दाइ भाउजूले गाली गरे? ए लाले, ए बुहारी, होइन यो लक्ष्मी जस्तो छोरीलाई कति तिमीहरूले गाली गरेर हँ? जब एउटा बहिनीलाई माया गर्न सक्दैनौ तिमीहरूले? म हुन्जेल त यस्तो छ भने भोलि मलाई केही भइहाल्यो भने त तिमीहरूले काटेर मासु खान्छौ कि क्या हो?
आमा, म तिमी बिना साँच्चै नै एक्लै भएकी छु।
मैतमा बसेर खान पुगेन र अब मेरो कोठा कोठा गएर चोर्न पनि थालिस्? हँ?
यदि चोरेकै होस् भने पनि केही छैन, तैरख।
आमा, मैले तिम्रो गहना चोरेकी होइन, मैले तिम्रो गहना चोरेकी होइन। दाजु भाउजूले मलाई यत्तिकै आरोप लाउनु भयो। मैले तिम्रो गहना चोरेकी छैन आमा। तिम्रो कसम आमा, मैले तिम्रो गहना चोरेकी छैन।
गौरी, गौरी, ए गौरी, यता हेर्न। सुन्दै सुन्दैन। गौरी,
गौरी, ए गौरी,
पूर्णिमा दिदी,
के भयो? किन यस्तो आएर बसेकी?
यत्तिकै दिदी। कहाँ जान लाग्नुभयो पूर्णिमा दिदी?
म माथि सल्जीकोमा जान आँटेको, हिँड्न त पनि।
तपाईँ जानु, म एकछिनमा आउँछु।
के भन्छ यस्तोमा के गर्नु बस्छ एक्लै? आइज
तपाईँ जानु।
हिँड भने आइज, आइज न।
कहाँ गयो होली त त्यो? त्यत्रो खोजे। को सन्तु हो?
हो बा।
अनि बहिनीलाई खोजिस् त?
बहिनीलाई खोज्न त खोजे बा, पुरै गाउँ घुमेर आइसके, कहीँ भेटिन।
ए, अनि त्यो तल चौतारोसम्म पुगिस् त? त्यहाँ पनि जान्थे त्यो बेला बेला।
ए बा, त्यो चौतारो सौतारो म कहीँ पुगिनँ। मान्छेको यहाँ बिजनेसले छुट्टै तनाव छ, या घरको अर्को तनाव छ।
कस्तो रहेछ यो, तँलाई बहिनीको अलिकति पनि माया लाग्दैन। झन् खोज्ला भनेको त आफू तलसम्म जान सक्दिन। अरे भगवान, कहाँ चाहिँ गयो होली त त्यो? छोरी, हे छोरी, छोरी, हे छोरी, हे छोरी, यो छोरी कतै अप्ठ्यारोमा परी कि के हो?
चिन्ता नगर्न, यस्तै त हो नि। अहिले तँलाई पर्यो, भोलि अर्कोलाई पर्छ, यस्तै हो। हेर छोडिदे। गङ्गा सुन त, तँ एकछिन यहाँ बस्दै गर, म उता पर गएर आउँछु, एउटा काम छ है,
हुन्छ।
चिन्ता नगर ल, आइहाल्छु।
हेलो, होइन नआउने, यतै ढिलो भयो यहाँ, छिटो आउनु। अझै एक घन्टा? यहाँ म त घरमा कुरेर बसिरहेको छु, मेरो हाम्रै घरमा छु म। ल छिटो आउनु।
दाइ नमस्कार।
ओहो नमस्कार नानी,
म त हजुरको पसलमा गएको थिएँ, पसलै बन्द रहेछ, त्यही भएर घरमै आएँ।
म पनि बाहिर गएको थिएँ नानी, अब भर्खर आएँ। अब फेरि कता निस्किनु छ, काम धेरै छ, के गर्नु?
ए
केही काम थियो कि नानी?
एउटा काम थियो दाइ, यसको कति पैसा आउँछ होला दाइ?
हेर्नुपर्छ नानी, यो बिल छ?
बिल त छैन दाइ, माथि गाउँमा अस्ति जमुना आमा बित्नु भएको थियो नि, उसको छोरीलाई साह्रै अभर परेर बेच्न खोजेकी रहेछ। उसलाई यहाँ आउन अप्ठ्यारो लाग्यो र त्यही भएर मैले ल्याइदिएँ कि।
बिल भए हुन्थ्यो, बिल छैन रहेछ। अब म मिलाएर दिउँला, मिलाएर दिउँ।
हुन्छ, म उसैलाई पठाइदिन्छु नि त, उसलाई साह्रै अभर परेको छ अरे, अलिकति पैसा चाहिँ अहिले नै दिनु होला है, बरु बाँकी पछि दिनुभयो नि हुन्छ।
हुन्छ ल ल, हुन्छ हुन्छ हुन्छ, ल ल ल हुन्छ नानी, म यो पैसा मिलाएर दिन्छु है त नानी।
हस् दाइ, धन्यवाद।
ल हस्, धन्यवाद धन्यवाद। हुन्छ हुन्छ नानी, ल राम्रोसित जानु है। ल।
ए हो र? ए ल हुन्छ हुन्छ, म मिलाइहाल्छु नि। गौरी सुन त, ऊ त्यो घरमा पैसा लिनु छ क्या, गएर ल्याइदिन, म अर्जेन्ट फोनमा छु कि है। हजुर हजुर, जानु छ। ल ल ल,
छोरी, नानी, ए नानी, नानी, ए नानी, नानी, ए छोरी, नानी, गौरी,
मलाई पूर्णिमा दिदीले पठाउनु भएको थियो।
ए तिमी हौ? ए अहिले यति नै हो? अब म पछि चाहिँ पूर्णिमासँग भेट्छु, यो चाहिँ लिएर जाऊ है त, यही लगेर जाऊ, पछि म घरै आएर दिन्छु। हुन्न?
गौरी, नानी, ए नानी, ए गौरी।
दिदी पैसा।
ए लिएर आइस। सुन त, अब तल बजार गएर फलफुल किनेर घर फर्क्यौँला है। ल जाऊ।
हेलो, ए तिमीहरू खेल्दै गर न, म एकछिनमा आइहालेँ। बुढाले कहिलेकाहीँ त काफीभित्र पनि राख्थे, यो बहिनीकोमा होला। पक्कै बाले त राखे होला नि।
20-50 रुपियाँ भिच्चुलाई दिनलाई भए पनि राखे त हुन्थ्यो बुढाले। यहाँ पनि छैन, यहाँ पनि छैन। को भिखारीको मिस कल आयो फेरि?
एक घन्टीबाट 2-3 घन्टी बज्न थालेपछि त उठाउँछ नि बच्चाले, अनि पैसा काट्दैन।
अरे मितबाको पो रहेछ। हेलो मितबा।
बाबु सन्तु त झट्ट आइहाल्थ्यो, पैसाको जोगाड भइसक्यो, पैसा लगेर दिन परेन खड्का साहुलाई, आइहाल्थ्यो।
ल हस् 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 हस्।
गौरी, ए नानी, नानी, गौरी, ए नानी, गौरी छोरी, ए नानी, गौरी।
ए बा
ए बाबु सन्ते, बाबु गौरी घर आए त?
छैन नि बा।
हेर्न कहाँ गई कहाँ गई, बिहानदेखि खोज्या खोजेछु, कहाँ गई लौ न, जान त्यसलाई झट्टै खोजेर लिएर आ।
हुन्छ बा, म खोजेर आउँछु, अनि उता मितबासिम पनि पुगेर आउँछु।
ए मिज्यू भन्दा याद आयो, अनि मिज्यूले त्यो क्रिया खर्चको ऋण तिर्ने भनेर पैसा दिउँला भन्नुभएको थियो, त्यसको व्यवस्था भयो रे त? फोन गरिस् त?
भर्खरै बाले कल गरेको थिएँ, त्यहाँ पुगेर त्यो तिरेर आउँछु म।
ए ल राम्रो गर्नुभएछ त, गएर त्यो झट्टै त्यो सबै अस्तिको क्रिया खर्चको ऋण तिरेर आइज। ल ल बाबु ल।
ल ल ल बा, ल ल।
अनि आउँदा सुन त, त्यो खोज बहिनीलाई पनि खोजेर लिएर आइज।
हुन्छ हुन्छ, बहिनीलाई पनि लिएर आउँछु बा म।
ल।
खड्काजी ल चिन्नुभयो नि मलाई? अँ त नि, ल ल, हाम्रो सम्बन्ध यस्तै हो क्या, भइरहनु पर्छ। अब म त हेर्नु न, अब कसैको दुःख पिर मर्का केही देख्न सक्दिनँ, सबैको भलो गर्ने मान्छे। यस्तो पर्यो त नि हाम्रा मिताका घर। अब भयो, सबै काम सम्पन्न भयो, सबै सामान पठाइदिनु भयो, धन्यवाद छ है तपाईँलाई, धन्यवाद छ। अनि क्या सुन्नु त, हाम्रो मितका छोरो क्या ऊ सन्तु पैसो लिएर आउँछ, पैसा लिएर आएपछि मलाई त्यो यति यति खर्च मैले भनेको छु नि, छुट्याइदिनु होला है। ल ल, म केटो पठाउँछु, उसैको हात पठाइदिए हुन्छ। ल त नि।
कसैले पैसा कमाउन चाहन्छ भने त यी लोभी बुढाबाट सिकोस्। मै जसरी गयो भने त सम्झिने।
ओ चिप्ले,
हजुर बा।
तैँले कुरो बुझिहालिस् के रे होइन?
हजुर।
जा त खड्काको पसलमा जा, मैले भनिछु लिएर आइजा, दायाँ बायाँ कतै नपसेस् नि। लु जा त,
हस् बा।
सरासर आएस् नि घर।
हस् बा, म झट्टै आउँछु बा।
ल। आज 25 तिर दिएपछि अस्ति नैको 3,50,000 यो 25 गर्दा 375, उदिराम साहुको 2 लाख तिर्दिएपछि 3 5 75, यसो अर्धा अर्धै 8-10 लाखसम्म पुर्यायो भने त ढिलो चाँडो मितको सम्पत्ति मेरो पक्का।
मित बा आए बा,
ए आइस बाबु त ढिलो नगरिकन लातो यो पैसा लिएर जा।
ल गइहाले भाइ।
ल
हेर गौरी, धेरै पिर गरेर मात्र हुँदैन क्या, सबै कुरा ठिक भइहाल्छ नि। अब के गर्छस् त, तेरो भाग्य नै यस्तै रहेछ, दुःखपछि सुख आउँछ, छोड्दे। अनि सुन त, यो स्याउ तँ लिएर चाल, लिन लि, किन अप्ठ्यारो मानेको? ल यो पैसा पनि राख,
तपाईँको पैसा मैले किन लिनु?
राख्न राख, तँलाई काम लाग्छ। तँसँग कहाँबाट आउँछ पैसा भन् त? तँलाई केही किन्न मन लागिहाल्यो भने पनि तँसँग पैसा हुँदैन। तेरो भाउजू एक नम्बरकी लोभी छे, दाइ चाँड खाएर पैसा सकाउँछ। ला त्यही भएर मैले तेरो समस्या बुझेर दिएको, दिदीले दिएको भनेर राख्न राख्न राख, अप्ठ्यारो मान्नै पर्दैन नि। ल भोलितिर मेरोमा आइज न, दुःख सुखका गफ गरौँला। अहिले जाउँ है। साँप पनि मर्ने, लट्ठी पनि नबाजी। के हो, म नहुँदा नि कुरेर बसेको छस् त?
कहाँ गएको थिइस् त यति बेलासम्म? मलाई कति गाह्रो भयो। खै रक्सी दे।
मुर्दार, मलाई कुरेको होला भनेर त रक्सीलाई पो कुरेको रहेछ। तैँले दिएको गहना बेच्न बजार गएको थिएँ,
ए कति आयो पैसा?
40,000 जति आउँछ होला। दिनुभएको छैन, 1-2 दिनमा हुन्छ भन्नुभएको छ। अनि के गर्छस् त्यो पैसा?
त्यो कुरा पछि गरौँला, जा मलाई छिटो रक्सी दिएन।
मुर्दार, रक्सी नखाइ त अब तेरो सास पनि चल्दैन होला है। रक्सी खान छोड्दे, बरु एउटा मङ्गलसूत्र लगाइदिएर मलाई आफ्नो बना।
म तँलाई कतिचोटि भन्नु, यो पुरा नहुने सपना देख्दै नदेख भनेर।
देख्छु तँलाई के भयो? तैँले पो मलाई कहिले खास मानिनस्, त्यही भएर मेरै आँखा अगाडि चित्रकलालाई भित्राइस्। तर मेरो माया तँप्रति उस्तै छ, त्यो माया मेटेर मेटिन्छ र?
पूर्णिमा, त अब एउटा राम्रो केटा खोजेर बिहे गर। कति समय यसरी बस्छस्? तेरो उमेर जान लागिसक्यो, पछि फेरि बुढी कन्या बस्नु पर्ला, अनि थाहा पाउँछ।
त निष्ठुरीलाई मेरो के को चासो? म जेसुकै गरौँ न। ऊ बेलामा हतार गरेर बिहे गरिस्, अहिले न आफू खुसी छस् न म खुसी छु। मलाई थाहा छैन र चित्रकलाले तँलाई कति पीडा दिन्छ, त्यही भएर त यहाँ आएर रात दिन रक्सी तोक्छस्।
जबसम्म तेरो यो भट्टी पसल छ र रक्सी, यसैको सहाराले त हो म बाँच्ने। यसैले मेरो मन हल्का बनाउँछ। थाहा छैन यो भएन भने म हुन्छु या हुँदैन पूर्णिमा।
पैसा बुझाउ भने तास खेल्ने, के गर्ने होला? हेलो सोल्टा।
कहाँ हो क्या तिमी सोल्टा यार, यहाँ खतरा चलिसक्यो, छिटो।
ल ल सोल्टीमा आइहाले आइहाले, ल ल ल ल।
बा पानी।
छोरी, त अघि चित्त दुखाएर गएकी थिइस्, मलाई थाहा छ, म तेरो मनको कुरा बुझ्छु। हेर, यी घरकाहरूले तेरो कुरा बुझेका छैनन्, त गलत छैनस्, तर आज नबुझे पनि भोलि कुरा बुझ्नेछन्, भोलि नबुझे पर्सि बुझ्नेछन्, तर अवश्य बुझ्छन्। घरकाले पनि तेरो कुरा बुझ्छन्, चित्त नदुखाए। हेर, त सत्यको बाटोबाट चाहिँ कहिले पनि विचलित नहो है।
बा, गाउँघरकाले कुरा नबुझे त ठिकै छ, तर आफ्नै घरकाले कुरा नबुझ्दा साह्रै चित्त दुख्दो रहेछ। बा, आमाको त्यो तिलहरी र कानको बाली मैले चोरेकै होइन। भाउजूले म माथि अनावश्यक रूपमा शङ्का गर्नुभयो।
थाहा छ मलाई।
काट काट, मेरै कुरा काटेर बस। थाहा भइहाल्छ नि एक दुई दिनमा चोरेको हो कि होइन भनेर। यदि चोरेको साबित भयो भने नि यो सारा गाउँ समाजको अगाडि कालो मोसो दलेर तँलाई यो घरबाट निकाल्न सकिन भने नि म पनि चित्राको लाइन बुझिराखेस्।
हे भगवान, कस्तो ग्रह दशाले घेरिरहेको छ हाम्रो घरमा। जहिले झगडा मारपिट, चाँडै घरमा लक्ष्मी भित्राइदेऊ भगवान।
यो 83 सालको मैले मितलाई दिएको हिसाब किताब यति नै हो त। वैशाखमा चामल 2 माना, भट्ट 1 माना, मकै 1 पाथी, नुन 1 माना, गुन्द्रुक 1 पसर, 2 पसर दिएँ कि 1 पसर दिएँ?
एक पसर मकैको पिठो 5 मुठी, धन्नै बिर्सेको यो 5 मुठी मकैको पिठो त बिर्सेको भए त बर्बादै हुने रहेछ नि।
बा सन्तु त पैसा लिएर अहिलेसम्म पुग्दै पुग्दैन त खड्का साउकोमा।
है ल होइन, के भन्छ यो चिपले?
हो भने म आएकै छैन बा।
भन स्विच अफ भन्छ त। ओइ केटा,
हजुर
यो हिसाब किताब पनि यहीँ राख, त यो सरसफाइ गरेर बस है।
हजुर हजुर,
म नआइन्जेल केही खाने होइन नि, केही नखाएस्।
हस् बा हस्, केही पनि खाँदिनँ बा।
जित्नै पर्छ योचोटि, कसै गरी हुन्छ जित्नै पर्छ। जय बजरङ्गबली। ल ले
ल काट,
यो ल
पैसा राख।
ल ले हाल
ल मेरो आयो।
ल बाँड।
Yes baby, yes yes Sesang.
सल्टा please एकचोटि मात्रै चल्न देऊ न।
सरी सोल्टी, मलाई थाहा छ तिमीसँग पैसा छैन भन्ने।
त्यसो भए 25,000 सापुटी देऊ न, भोलि 30,000 दिन्छु नि बरु म।
मेरो सोल्टी, जुवामा त्यस्तो चल्दैन नि। बरु भन, तिमीलाई 30,000 सापटी चाहिँ होइन, बरु 50,000कै म तिमीलाई पार्टी दिन्छु, तर सापटी चाहिँ नान्ना।
हेर केटा, यो जुवामा तेरो दाउ जिन्दगीभर लाग्दैन।
भगवान, त्यो कुलङ्गारले हाम्रो परिवारको त सत्यानाशै गर्ने भयो। त्यो कुलङ्गार जन्मिनुभन्दा अगाडि त्यो गर्भमै किन तुइएन? त्यो जन्मिएपछि पनि मैले त्यसलाई घाँटी निचोरेर किन मार्न सकिनँ? भगवान, हत्या भए म जेल जान्थे, जेलबाट पनि त फर्केर आइसक्या हुन्थे यति बेला बिचु। त्यो नालायकले उठी बास गराउने हो।
मैले मेरी मितिनीको क्रिया खर्च जसरी भए पनि गर्छु भनेर एक वर्षलाई पुग्ने धान कुटेर राखेका थिएँ, बसाउने चामल थिए, त्यो बेचेँ, कोदो बेचेँ, मकै बेचेँ, लहलाउँदा कुखुरा 4वटा ती कुखुरा बेचेँ। बिहान बिहान एउटा फुल खान्छु नि, बुढै भइसके नातागत हुन्छ भनेर राखेका कुखुराका फुल पनि बेचेँ। कता कताबाट जोडजाम गरेर 25वटा हजार बनाएर ए सन्ते लहर तिर्दैन त्यो खड्का साहुको पैसा भनेर भनेर तिर्न पठाएको त बच्चेले ल जुवा खेलेर सकेछ क्या मिज्यू। म माथि त साह्रै।
मित बा, अब त्यति बेला त मेरो कान्छु, मेरो छोरो, मेरो छोरै छोरा जत्तिकै हो भनी फोन गरी गरी पैसा दिन बोलाउनु भएको थियो त। अब त्यस्ताले नउडाए कसले उडाउँछ त अनि? कति नै मेरो कान्छा, मेरो छोरो, मेरो छोरो जत्तिकै भन्दै हुनुहुन्थ्यो नि मित बुवा, थाहा पाउनु भयो होला नि छोरोले के गर्दो रहेछ भनेर। सबै पैसा खाइदिएन त, तासमा खेलेर उडाउँछ।
ओ कान्छा, त्यो खड्का साहुलाई तिर्न भनेर पठाएको मेरो 25,000 पैसा खोइ?
म अलिक टेन्सनमा छु मित बा, तपाईँ 2 घन्टा मात्रै रोक्नुहोस्, 25 को ठाउँमा 50 ल्याएर दिन्छु म।
तँलाई कुलङ्गार पग्न।
होइन होइन, त्यो गाई किन फुकालेको हँ? अर्काको माइतबाट लिएर आएको गाई त अझ फुकाल्छ। होइन, कहाँ लानु लाग्यो यसले हँ? उसको बाउको कमाइ जस्तो गर्दो रहेछ।